Hello my YouTube family, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई युट्युब च्यानललाई सर्च लिस्टको सबैभन्दा फर्स्टमा कसरी ल्याउने भनेर सिकाउन गइरहेको छु। पहिला चाहिँ म तपाईँहरूलाई प्रुफ देखाउँछु होइन। हेर्नुहोस्, तपाईँहरूलाई मैले प्रुफ देखाउँछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ नि मेरो च्यानल हो, सबभन्दा फर्स्टमा चाहिँ मेरो च्यानल आएको छ होइन। मेरो सब्सक्राइबर्स पनि धेरै छैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले, 2 छ होइन। र मेरो फर्स्टमा चाहिँ च्यानल ऱ्याङ्क गर्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। 1000 सब्सक्राइबर्स भएकोको भन्दा मेरो चाहिँ नि अगाडि आएको छ होइन। म तपाईँहरूलाई यसरी नै च्यानललाई सर्च लिस्टमा सबैभन्दा पहिला कसरी ल्याउने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँहरूलाई आफ्नो फोनमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि न्यू ट्याब ओपन गर्नुपर्ने हुन्छ र तपाईँहरूले यहाँ एउटा युट्युब भन्ने अप्सन देख्न सक्नुहुनेछ। त्यहाँ छैन भने तपाईँहरूले सर्च गर्न पनि सक्नुहुन्छ, www.youtube.com गरेर सर्च गर्न सक्नुहुनेछ। सर्च गरेपछि तपाईँहरूको अगाडि यहाँ केही समय लोडिङ लिन्छ, तपाईँको नेट स्पिड कतिको छ भन्नेमा डिपेन्ड हुन्छ होइन। यसरी यस्तो इन्टरफेस आउँछ तपाईँहरूको अगाडि। सिम्पली तपाईँहरूले यहाँ साइडमा देख्न सक्नुहुनेछ एउटा यस्तो अप्सन एरोको, त्यसमा क्लिक गर्नुहोला र तपाईँहरूले यहाँ डेस्कटप साइट भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ, डेस्कटप साइटमा क्लिक गर्नुहोला। डेस्कटप साइटमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि केही यस्तो इन्टरफेस आउँछ र केही समय लोडिङ पनि लिन्छ। तपाईँहरूले जुन च्यानललाई सर्च लिस्टमा ल्याउन चाहनुहुन्छ त्यसलाई चाहिँ पहिला सुरु यसबाट लगइन गर्नुहोला। मैले चाहिँ पहिला नै लगइन गरिरहेको छु त्यो च्यानल होइन। सो कस्टमाइज च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ हामीले। कस्टमाइज च्यानल, यो च्यानललाई सर्च लिस्टमा ल्याउने भिडियो चाहिँ नि सितिमिति युट्युबरहरूले भन्दैनन् होइन। सो मैले चाहिँ हजुरहरूलाई भन्न गइरहेको छु। भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला। सो हाम्रो यहाँ चाहिँ लोडिङ लिँदैछ। लोडिङ चाहिँ तपाईँको नेट स्पिड अनुसार हुन्छ, कतिको लोडिङ लिन्छ भन्नु। र तपाईँहरूले कस्टमाइज च्यानलमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि केही यस्तो इन्टरफेस आउँछ। तपाईँहरूले यहाँ एउटा साइडमा देख्न सक्नुहुनेछ एउटा सेटिङको आइकन, तपाईँहरूलाई थोरै जुम गरेर पनि देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ, एकपटक तपाईँले सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि केही यस्तो इन्टरफेस आउँछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँले सेटिङमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईँले यहाँ एउटा च्यानल भन्ने अप्सन देख्न सक्नुहुनेछ, जेनरलको तल च्यानल भन्ने च्यानलमा एकपटक क्लिक गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ किवर्ड्स भन्ने अप्सन छ। तपाईँले तपाईँको च्यानलको नाम यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले एडभान्स नेपाल मेरो च्यानलको नाम छ भने मैले यहाँ एडभान्स नेपाल भनेर राखेको छु, तपाईँहरू हेर्न सक्नुहुनेछ। तपाईँले यहाँ तपाईँको च्यानल जुनसुकै छ नाम, त्यो च्यानलको नाम चाहिँ नि उल्टो सुल्टो गरेर जसरी हुन्छ क्यापिटल स्मल गरेर यहाँ लेख्नु होला तपाईँको च्यानलको नाम। जस्तै मेरो एडभान्स नेपाल छ, एडभान्स नेपाल मैले लेखिसकेको छु यहाँ, तपाईँले हेर्न सक्नुहुनेछ। यसले नै गर्दा हो हाम्रो च्यानल चाहिँ सर्च लिस्टमा आउने गाइज होइन। तपाईँहरूले यो चाहिँ राख्नु होला, यो राख्यो भने च्यानल सर्च लिस्टमा 100% आउँछ, यो मेरो ग्यारेन्टी हो होइन। सो म यहाँ एउटा चाहिँ नि म पनि थप्छु तपाईँहरूको फर इक्जाम्पलको लागि होइन, नेपाल एडभान्स हानौँ होइन, नेपाल एडभान्स क्लिक गरौँ होइन। सो गाइज, यदि तपाईँले यहाँ किवर्ड च्यानलमा किवर्ड्स हाल्नुभयो भने तपाईँको च्यानल फर्स्टमा ऱ्याङ्क गर्छ, यो चाहिँ मेरो ग्यारेन्टी हो। सो आजको भिडियोमा चाहिँ यति नै हो गाइज होइन। भिडियो अलिकति पनि हेल्पफुल लाग्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यसलाई हामीले सिम्पली सेभ गरिदिउँ। So thanks for watching guys, आजको भिडियोमा चाहिँ यही नै थियो।